दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जहाँ फास्ट ट्र्याक प्याकेज नम्बर 8A रहेको छ। हामी त्यो खण्डमा लिएर आइसकेका छौँ। अहिले हामी ठ्याक्कै काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पाखा चोक भन्ने क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। आजको भिडियोमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ, जहाँनिर त्यो खण्डको दृश्यहरू अवलोकन गराउनेछौँ, त्यहाँका अपडेटहरू दिनेछौँ, कहाँ के भइरहेको छ, कतिको प्रोग्रेसहरू भइसकेका छन्, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, सम्पूर्ण साथीभाइ मित्रहरूले यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ मित्रहरूले सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै हामी अब अगाडि बढ्दैछौँ। अहिले हामी ठ्याक्कै फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा ल्याएर तपाईँहरूलाई देखाइरहेका छौँ। खास चाहिँ जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्र चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ, जुन काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पाखा चोक भन्ने क्षेत्र रहेको छ। अनि यतापट्टि हेर्नुभयो भने उतापट्टि चाहिँ स्टार्टिङ बिन्दु जाने बाटो रहेको छ, अर्थात् 0 पोइन्ट जाने बाटो रहेको छ भने फास्ट ट्र्याकको 6.5 किलोमिटर हामी यतापट्टि आएर तपाईँलाई देखाइरहेको छौँ। यो जुन प्याकेज नम्बर 8A रहेको छ, यो प्याकेज नम्बर 8A चाहिँ 4.5 किलोमिटर सडक खण्डमा फैलिएको छ। अहिले यहाँनिर चाहिँ डाँडाकाँडालाई छिछोलेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर ठुल्ठुला आरसिसी वालहरू उठाउने कामहरू पनि चलिरहेका छन्। हामी त्यसको सम्पूर्ण दृश्यहरू हामी अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा प्रोग्रेसको कुरा गर्नु पर्दाखेरि चाहिँ जम्मा जम्मै लगभग लगभग 10% जति प्रोग्रेस सम्पन्न भएको छ। अहिले हामी तपाईँहरूलाई त्यो खण्डमा ल्याएर देखाइरहेका छौँ। अब हामी अगाडितिर बढ्दैछौँ। जुन यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ, यो चाहिँ पाखा चोकदेखि लिएर तल मोटी दानासम्म फैलिएको छ 4.5 किलोमिटर सडक खण्डमा भने यो खण्डमा संरचनाहरू थुप्रै बनिरहेका छन्। जस्तै 10वटा बक्स कलभर्ट निर्माण भइरहेका छन् भने तीन ठाउँमा खोलाहरूमा पुल निर्माण भइरहेको छ। त्यो पुलहरूमा पनि अहिले पाइलहरू गाडिसकेको अवस्था रहेको छ भने त्यो पाइलहरू गाडेको त्यो निकालेर अहिले पाइल क्यापहरू हाल्ने कामहरू चलिरहेका छन्। अझ यहाँ नजिकै खोलामा चाहिँ त्यहाँनिर पाइल क्यापमा ढलान गरेर पनि माथि स्प्यान ढलान गर्नको लागि माथि कामहरू गरिँदैछ। हामी त्यो खण्डमा जाँदैछौँ। अब धेरै नै कामहरू यहाँनिर गरिँदैछ। हुन त अब यो खण्डमा अहिले दुईवटा ठेकेदार कम्पनी मिलेर काम गरिरहेका छन्, लङ जोइन भीमेश्वर रहेका छन्। अब बिस्तारै बिस्तारै हामी तलपट्टि जानेछौँ। तलपट्टि गएर तपाईँलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। जस्तै तपाईँको त्यहाँनिर बैरी फाँट खण्डमा चाहिँ त्यहाँनिर ठुल्ठुला आरसिसी वालहरू उठाइएका छन्। अनि सँगसँगै तल मखुबेसी खण्डमा पनि त्यहाँनिर आरसिसी वालहरू उठाइएका छन्। अनि यतापट्टि खण्डमा र तलपट्टि बुहारी खोला खण्डमा त्यहाँनिर माथि डाँडामा पुरै छिछोलेर स्टेबलाइजर वाल लाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ एउटा खोला रहेको छ। यो खोलामा चाहिँ अहिले बक्स कलभर्ट निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। अनि यो खोलाले चाहिँ दक्षिणकाली नगरपालिका दुईवटा वडालाई छुट्याएको छ। पारिपट्टि गइसकेपछि दक्षिणकाली नगरपालिका वडा नम्बर 7 पर्छ भने हामी वारी दक्षिणकाली वडा नम्बर 2 तिरबाट देखाइरहेका छौँ। यो चाहिँ बक्स कलभर्ट रहेको छ। यस्तो खालको बक्स कलभर्ट 10वटा निर्माण हुँदैछन् भने त्यसको उतापट्टि चाहिँ एउटा अन्डरपास निर्माण भइरहेका छन्। त्यो अन्डरपास पनि यो संरचनामा अर्थात् यो प्याकेजमा दुईवटा पिपल अन्डरपास, दुईवटा भेहिकल अन्डरपास गरेर चारवटा अन्डरपास निर्माण भइरहेका छन्। यो हेर्न सक्नुहुन्छ, निकै नै ठुलो बक्स कलभर्ट निर्माण भइरहेको छ, लामो खालको, किनभने लगभग लगभग यो 26 मिटरको जति रहेको छ। 26 मिटरभन्दा पनि अझै बढी छ जस्तो लाग्छ मलाई चाहिँ। यो बनिसकेपछि यो खोलालाई चाहिँ त्यहाँ बक्स कलभर्ट मार्फत भोलिका दिनहरूमा बगाइनेछ। अनि अहिले बर्खाको सिजन भएको कारणले गर्दाखेरि अलिकता पानी पर्ने बित्तिकै जताततै भेल बग्ने भएको कारणले गर्दा यहाँनिर चाहिँ हिम पाइप हालिएको थियो, त्यो हिम पाइप पुरै बगाइदिएको छ।
अनि खोलाले आफ्नो बाटो खनिदिएको छ। यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यो बक्स कलभर्ट हामी अझै अगाडिपट्टि गएर देखाउनेछौँ तपाईँहरूलाई। यो चाहिँ बक्स कलभर्ट रहेको छ, यो देख्न सक्नुहुन्छ। हामी अस्ति आउँदाखेरि चाहिँ यहाँनिर उतापट्टि खण्डमा ढलान भइसकेको थियो भने यतापट्टि खण्डमा चाहिँ तलसम्म रडहरू थिए भने आज आइपुग्दाखेरि चाहिँ माथिसम्म रडहरू उठाइसकेको अवस्था रहेछ। यो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर चाहिँ फर्माहरू ठोक्ने कामहरू चलिरहेका छन् ढलानको लागि भनेर। यो चाहिँ खोलाको लागि भनेर बक्स कलभर्ट निर्माण भइरहेको छ, खोला पास गराउनको लागि। अनि त्यसपछि त्यहाँ अगाडिपट्टि चाहिँ एउटा अन्डरपास रहेको छ, जहाँसम्म लाग्छ मलाई त्यो चाहिँ पिपल अन्डरपास जस्तो लाग्यो, किनभने अलिकता सानो रहेको छ, लाम्चो चाहिँ लाम्चै हो। हामी त्यो पनि देखाउनेछौँ। अझ विशेष गरेर उतापट्टि जानुपर्छ, त्यहाँनिर चाहिँ ठुल्ठुला वा के अरे ठुल्ठुला पहाडलाई छिछोलेर त्यहाँनिर चाहिँ स्लोप बनाएर जियो टेक्सटाइल हालेर टायर जालीहरू हालेर मोटा मोटा खालका त्यहाँनिर चाहिँ रडहरू घुसाएर नटबोल्टहरू ठोकिएका छन्। यो चाहिँ अन्डरपास रहेको छ। हामी अस्ति आउँदाखेरि चाहिँ माथिल्लो साइड एरियामा चाहिँ ढलान भएको थिएन, आज आइपुग्दाखेरि माथिल्लो साइड एरियामा अलरेडी ढलान भइसकेको रहेछ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। ठुलो चाहिँ ठुलै रहेको छ यो अन्डरपास, यो हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ माथि गएर अझै। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा बक्स कलभर्ट निर्माण गरिएको छ। यहाँनिर चाहिँ खनजोडको कार्यहरू भइरहेका रहेछन्। हामी अहिले बैरी फाँटतिर आइसकेका छौँ। यो चाहिँ बैरी फाँट एरिया रहेको छ भने यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बक्स कलभर्ट रहेको छ है, यसरी निर्माण गरिएको छ। यो बक्स कलभर्ट चाहिँ यहाँनिर एउटा सानो झर्ना आउँछ, माथिबाट झर्छ, त्यसको लागि भनेर बक्स कलभर्ट निर्माण गरिएको छ। हामी अझ अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि बढेर तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। भर्खरै वर्करहरू खानासाना खाएर अहिले चाहिँ यता कामको लागि भनेर फर्किँदै हुनुहुन्छ, माथि जाँदै हुनुहुन्छ। त्यहाँ माथि जुन रहेको छ त्यहाँ चाहिँ स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। अन ड्युटी देख्न सक्नुहुन्छ यो खण्डमा। अनि यो एरियामा हेर्न सकिन्छ, यो ठुल्ठुलो रिटर्निङ वालहरू उठाइएका छन्। यो खण्डमा यसरी वालहरू उठाइएका छन्। यहाँनिर देख्न सकिन्छ, यसरी वर्करहरू काममा फर्किँदै हुनुहुन्छ। माथिपट्टि चाहिँ जुन यो खण्ड देखिराख्नु भएको छ, यो आरसिसी वाल उठाइएको, यसको ठ्याक्कै लेभलमा चाहिँ एउटा फास्ट ट्र्याकको सर्भिस लेनहरू निर्माण गरिनेछ। यहाँनिर जुन माटोहरू थुपारेर देखिराख्नु भएको छ, यो माटो सबै माथिबाट खनेको माटोहरू रहेका छन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अहिले हामी तपाईँहरूलाई बैरी फाँटमा ल्याएर देखाइरहेको छौँ। चाहिँ बैरी फाँट एरिया रहेको छ। ठुल्ठुला आरसिसी वालहरू देख्न सक्नुहुन्छ। अनि सँगसँगै तलपट्टि चाहिँ एउटा खोलामा त्यहाँनिर चाहिँ पाइल क्याप ढलान भइसकेको छ, त्यो पनि हामी देखाउनेछौँ। अनि फास्ट ट्र्याकको सर्भिस लेनको लागि भनेर त्यसको ठ्याक्कै माथिपट्टि पाइलिङ गाड्नको लागि रेडी गरिँदैछ भनेर हामीले सूचना पाएका छौँ। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। एकदम जोरले हावा लगाइरहेको छ। अर्को कुरो के छ भन्दाखेरि हामी ड्रोन उडाउन त खोजिरहेछौँ, तर के छ भन्दाखेरि यहाँनिर ड्रोनको अलिकता प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ त्यो ड्रोनहरू चाहिँ हामीले उडाउन पाउँदैनौँ जस्तो छु, किनभने ऊ त्यहाँबाट प्लेन जाँदो रहेछ, प्लेनको रुट रहेछ। अहिले हामी बैरी फाँट आएर देखाइरहेका छौँ। यो चाहिँ बैरी फाँट एरिया रहेको छ। त्यहाँ हामी माथिपट्टि चढ्नेछौँ, माथिपट्टि चढेर तपाईँलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ, के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ।
अनि यसको ठ्याक्कै तलपट्टि चाहिँ खोला रहेको छ। त्यो खोलामा अहिले पुलको लागि भनेर पाइल क्यापहरू ढलान भइसकेका छन्। यो रहेको छ यो खोलामा बन्दै गरेको ब्रिज, जहाँनिर पाइलिङहरूमा अलरेडी ढलान भइसकेको छ, अर्थात् पाइल क्यापहरूमा अलरेडी ढलान भइसकेको छ भने त्यहाँनिर माथिपट्टि अब यो खण्डमा चाहिँ माथिपट्टि गर्डर लन्चिङ अथवा त्यहाँनिर स्ल्याब ढलान गर्नको लागि तलपट्टि फाउन्डेसनमा ढलान गर्नको लागि कामहरू गरिँदैछ। यो फर्माहरू ठोकेको पनि देख्न सक्नुहुन्छ, यो फर्माहरू हालेको। अनि एउटा उतापट्टि रहेको छ, उतापट्टि खण्डमा चाहिँ अझै त्यो पाइलहरूमा पाइल क्यापहरूलाई ढलान गरिएको छैन, होइन भने चाहिँ यहाँनिर यसरी ढलान गरिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ है। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A को पहिलो नम्बर पुल रहेको छ, जहाँनिर अलरेडी पाइलहरू निकालेर त्यहाँनिर चाहिँ पाइल क्यापमा ढलान गरेर पनि माथि स्प्यान ढलानको लागि भनेर तलपट्टि फाउन्डेसनमा ढलान गर्नको लागि त्यहाँनिर फर्महरू ठोक्ने काम चलिरहेको छ। यो हेर्न सक्नुहुन्छ यो खण्डमा। अनि यतापट्टि यो खण्डको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पुरै डाँडालाई काटेर स्लोप बनाउने कामहरू गरिराखिएको छ भने यता तलपट्टि चाहिँ ठुल्ठुला आरसिसी वालहरू उठाइएको छ। यसै गरी उठाउँदै उठाउँदै उता बैरी फाँटतिर लगिएको छ, यो हेर्न सक्नुहुन्छ। भने यता तलपट्टि चाहिँ बागमती नदी आफ्नो सुरमा बगिरहेको छ। अहिले बर्खाको मौसम भएको कारणले गर्दाखेरि पानी अलिकति ठुलो आउने गर्दछ। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर अहिले वर्करहरू चाहिँ काम गर्नको लागि आइसक्नु भएको छ भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है यो खण्डको। अनि यता फुलको लागि भनेर यहाँनिर यसरी फर्महरू लाउने काम भइरहेको छ। अनि अर्को यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि पनि कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ यो डाँडामा। यो माथिको चाहिँ कोपु डाँडा रहेको छ। यो कोपु डाँडामा चाहिँ यसरी माथिबाट डाँडा छिछोल्ने कामहरू चलिरहेका छन्। यतापट्टि खण्डमा पुगिसकेको रहेछ, उतापट्टिदेखि लिएर यहाँसम्म पुरै डाँडालाई छिछोलेर त्यहाँनिर चाहिँ जियो टेक्सटाइल हालेर मोटा मोटा रडहरू घुसाएर तार जालीहरूले त्यहाँनिर बेरेर नटबोल्टहरू ठोकिएका छन्। यो हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्नु भने यो चाहिँ बैरी फाँट भइगयो। अनि पारिपट्टि हेर्नु भने पारिपट्टि चाहिँ डुगुछाप रहेको छ, यो ठ्याक्कै यो बागमतीको पारिपट्टिको एरिया। अनि यतापट्टि चाहिँ डनवार गाउँ रहेको छ, यो माथिको यो चाहिँ डनवार गाउँ रहेको छ। अनि यो बागमती नदी देख्न सक्नुहुन्छ, यसरी बगिरहेको छ। हामीलाई यहाँनिर ड्रोन उडाउनको लागि चाहिँ मन लागिरहेको छ, तर के छ भन्दाखेरि माथिबाट प्लेन हिँड्ने बाटो भएको कारणले गर्दा, रोड भएको कारणले गर्दाखेरि चाहिँ हामी यो खण्डमा ड्रोन उडाउनको लागि असमर्थ रहेका छौँ। त्यसको लागि धेरै धेरै माफी माग्न चाहन्छौँ। हामी अहिले काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 क्षेत्रमा आएर तपाईँहरूलाई फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ। यतापट्टिको दृश्य हेर्नु है। अस्ति हामी आउँदाखेरि चाहिँ जुन यो माथि वर्करहरूले काम गरिराख्नु भएको छ, जुन त्यो जियो टेक्सटाइल हरिहरियो देखिराखिएको छ, त्यो जियो टेक्सटाइल चाहिँ उता तलसम्म हालिएको थियो भने आज आइपुग्दाखेरि चाहिँ यहाँसम्म हालिसकेको अवस्था रहेको छ भने यतापट्टि पुरै डाँडालाई खन्ने काम भइसकेको रहेछ। अब यसलाई माथिबाट डाँडालाई छिछोल्दै छिछोल्दै जुन यो आरसिसी वाल देखिराख्नु भएको छ, यो आरसिसी वालको लेभलमा बनाइसकेपछि त्यहाँ माथिबाट चाहिँ एउटा सर्भिस लेन निस्किनेछ फास्ट ट्र्याकको, जहाँनिर बिचमा 4 लेनको बाटो रहनेछ भने त्यसको दायाँ बायाँ एउटा एउटा सर्भिस लेन रहेको छ एक एक लेनमा। यो देख्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। पट्टि खण्ड हेर्न सक्नुहुन्छ यो माथिपट्टिको, यो माथिपट्टि चाहिँ अलरेडी माथिबाट स्लोप बनाएर जियो टेक्सटाइल हालेर पनि त्यहाँनिर तार जालीले बेरिसकेपछि नट बोल्टो पनि कसिसकेको अवस्था रहेको छ भने माथिल्लो साइड एरियामा चाहिँ एउटा कुलो आकारको स्टेबलाइजर वालहरू लाउने काम चलिरहेको छ यो खण्डमा। त्यहाँ वर्कर देख्न सक्नुहुन्छ। अझ हामी त्यहाँ माथिबाट खिच्ने प्रयास गर्नेछौँ।
तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यता माथि डाँडाबाट खिचिरहेका छौँ। यो सबै फास्ट ट्र्याकको एरिया रहेको छ। अब हामी मक्खुबेसीतिर अगाडितिर बढ्दैछौँ। यो खण्डमा हेर्न सकिन्छ, यस्तो रहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर तलपट्टि पुलको लागि भनेर कामहरू गरिँदैछ। यो खण्डमा यो चाहिँ खोला रहेको छ। यो खोलालाई पास गराउनका लागि यहाँनिर जुम्ल्या पुल यहाँनिर निर्माण हुँदैछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड पनि निकै नै सुन्दर देखिन्छ। यो हेर्न सक्नुहुन्छ। अनि त्यसै गरेर यस्तै खालका दृश्यहरू यतापट्टि पनि देख्न सकिन्छ। यो चाहिँ वारी वारी भएर जानुपर्ने हुन्छ। अनि माथिपट्टि पनि हेर्न सक्नुहुन्छ, हरियो जियो टेक्सटाइल हालिएको देखिन्छ यहाँबाट। अझ हामी यो त्यहाँ माथि डाँडामा जाने प्रयास गर्नेछौँ। अब त्यहाँनिर चाहिँ पानी परेर बाटो बिग्रिएको छ कि के छ भन्ने कुरा रहेको छ। अब बाटो बिग्रिएको छैन भने चाहिँ हामी सरर माथि जानेछौँ। अब बिग्रिएछ भने चाहिँ केही भन्न सकिँदैन। यहाँनिर हेर्न सकिन्छ आरसिसी वालहरू यसरी उठाइएका छन्। निकै नै ठुल्ठुला, निकै नै अग्ला अग्ला वालहरू रहेका छन्। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। भनेपछि माथि जाने बाटो चाहिँ अहिले बन्दै रहेछ। त्यहाँनिर पानी परेको कारणले गर्दा सबै बाटो चाहिँ उडाइदिएको रहेछ। यहाँनिर पनि एउटा बक्स कलभर्ट आउनेछ भोलिका दिनमा चाहिँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। त्यहाँबाट टिप्पर आइरहेको अवस्था देख्न सकिन्छ। अनि यताबाट चाहिँ कामहरू अझै भइरहेका छन्। अस्ति हामी आउँदाखेरि चाहिँ केही भाग मात्रै छुटपुट थिए भने अरू बाँकी भागहरूमा चाहिँ ढलान गर्नका लागि कामहरू गरिँदै थियो। अनि कतिपय भागहरूमा चाहिँ अहिले आइकन त्यहाँनिर सबै ढलानहरू भइसकेका रहेछन्। अब जहाँनिर फर्महरू ठोकिएका थिएनन् त्यो भागमा चाहिँ फर्म ठोक्नको लागि रेडी अवस्थामा राखिएका छ भने उतापट्टि खण्डमा त झन् लगभग लगभग सम्पन्न हुन लागिसकेको छ यो आरसिसी वाल उठाउने काम। अनि यता माथि हेर्न सक्नुहुन्छ, त्यस्तै देखिन्छ। तलपट्टि पनि त्यत्तिकै राम्रो देखिन्छ। अब यहाँ बिचबाट चाहिँ 4 लेनको बाटो जानेछ भने यो ठ्याक्कै यो आरसिसी वाल माथिबाट सर्भिस लेन जानेछ। यसरी निर्माण गरिँदैछ। अनि यतापट्टिको जुन खण्ड रहेको छ माथिपट्टिबाट 4 लेनको बाटो जानेछ अनि सँगसँगै यसको यतापट्टिको खण्डमा चाहिँ 1 लेनको सर्भिस लेन बन्नेछ। यसरी कामहरू अगाडि बढाइएको छ। अब माथिपट्टि यो मेन कुरा के छ भने माथिबाट हामी देखाउनको लागि चाहिरहेको थियौँ, तर यहाँ माथि जानलाई चाहिँ अलिकता गाह्रो गाह्रो रहेछ। त्यही पनि हामी यहाँ जाने प्रयास त गर्नेछौँ। यहाँ माथि, त्यहाँ माथि जाँदा चाहिँ यति थकान लाग्छ कि यो खण्ड यो हेर्न सकिन्छ, यस्तो रहेको छ। हामी यो डाँडा यो ढिस्कोमा चाहिँ चढेर एकचोटि हेर्नेछौँ, किनभने यो ढिस्कोबाट चाहिँ अलिकता क्लियर देखिन्छ कि भन्ने कुरा रहेको छ। Let's check के कस्तो देखिन्छ, हामी त्यहाँबाट हेर्नेछौँ। अहिले हालको लागि चाहिँ यतापट्टि कामहरू चलिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन आरसिसी वाल ढलान गर्नुपर्ने जुन कार्यहरू थियो, अस्ति हामी आउँदाखेरि ठाउँ ठाउँमा त्यहाँनिर ढलान गर्नको लागि फर्माहरू ठोक्ने कामहरू चलिरहेका थिए भने सबैतिर सम्पन्न भइसकेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो भइसकेको रहेछ। अनि यो खण्डमा चाहिँ अलिकता बाँकी रहेछ। अनि यो खण्डमा चाहिँ त्यहाँनिर बक्स कलभर्ट निर्माण भइरहेको छ, किनभने माथिबाट एउटा खोला आउँछ।
त्यो खोलालाई पास गराउनको लागि अथवा त्यो झरनालाई पास गराउनको लागि यहाँनिर बक्स कलभर्ट निर्माण गरिएको छ एउटा। त्यसपछि यहाँको खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ कोपु क्षेत्र रहेको छ। कोपु क्षेत्रमाथि चाहिँ अहिले डाँडालाई छिछोलेर त्यहाँनिर जियो टेक्सटाइल हालेर मोटा मोटा रडहरू घुसाएर अहिले नट बोल्टहरू ठोकिएका छन् तार जालीमाथि। अनि सँगसँगै माथिल्लो साइड एरियामा चाहिँ वर्करहरूले एउटा नाली जस्तै गरेर बनाउने कामहरू गरिराख्नु भएको छ। यस्तो रहेको छ है यो खण्ड। निकै नै सुन्दर र निकै नै राम्रो देखिनेछ भोलिको दिन सम्पन्न भइसकेपछि। अब हामी मक्खुबेसी एरियातिर जाँदैछौँ। तपाईँहरूलाई हामी बैरीफाँट एरियाको अनि कोपु क्षेत्रको हामी दृश्यहरू अवलोकन गराइराखेका छौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ। हुन त हामी यता माथि गएर यताको क्षेत्रको दृश्यहरू अवलोकन गराउनको लागि हामी चाहिराखेका थियौँ। सम्भवतः हामी देखाउने पनि प्रयास गर्नेछौँ भयो भने। अब सकिएन भने चाहिँ माफ गर्नु होला। अनि सँगसँगै अर्को कुरा के छ भन्दाखेरि ड्रोन उडाउनको लागि हामीले प्रयास त गरिराखेका थियौँ, तर हावा सँगसँगै यो चाहिँ अलिकता एयरप्लेन अर्थात् प्लेन हिँड्ने रुट रहेछ। जुन हामी उभिरहेका छौँ त्यहाँबाट यहाँबाट यसरी प्लेन उड्दै उड्दै माथि आकाशमा उड्दै उड्दै यसरी जाँदो रहेछ। त्यही भएर यो रुटमा चाहिँ ड्रोनहरू उडाउनको लागि अलिकता बन्देज जस्तो हुन्छ त्यस्तो ठाउँमा। यद्यपि उडाउन त सकिन्छ, नसकिने होइन, किनभने हामीसँग बाकाइदामा दर्ता गरिएको ड्रोनहरू रहेका छन्, मजाले फ्लाइट गर्न सकिन्छ। तर यो खण्डमा चाहिँ नगरौँ, रुल भनेको रुल हुन्छ। अब मैले चाहिँ ड्रोनको उसमा चाहिँ हेरेको छैन, यहाँ उडाउन मिल्छ मिल्दैन भनेर त्यो, तर आफूले पनि बुझ्ने कुरा हुन्छ, त्यो बुझेर मात्रै ड्रोनहरू फ्लाइ गर्नुपर्छ। अहिले हालको लागि तपाईँहरूलाई हामी तलबाट देखाइरहेका छौँ भने मिल्यो भने माथिपट्टिबाट हामी पनि माथिपट्टिको खण्डबाट पनि देखाउने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी मक्खु बेसीतिर जाँदैछौँ। अब हामी मक्खु बेसीतिर जाँदैछौँ। यो खण्ड चाहिँ मक्खु बेसी नै हो। यो पुरै यहाँनिर एउटा बक्स कलभर्ट बनाइएको छ अनि सँगसँगै अझै यतापट्टि बनाउन बाँकी रहेको छ। यो हेर्न सक्नुहुन्छ, अझै यतापट्टि पनि बनाउनु बाँकी रहेको छ। यहाँनिर यसरी आरसिसी वालहरू उठाउने कामहरू चलिरहेका छन्। अनि अर्को कुरो के छ भन्दाखेरि यहाँ तलपट्टि पनि आरसिसी ढलान गरिएको थियो, पलम ढलान गरिएको थियो भने अहिले खोला हेर्न सक्नुहुन्छ। खोला बर्खाको टाइममा चाहिँ एकदम ठुलो आउने गर्दछ। खोला भन्दा पनि नदी हो यो, बागमती नदी। यो बागमती नदी चाहिँ बर्खाको टाइममा चाहिँ निकै नै ठुलो आउने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर एकदम बलियो खालको वालहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यही तरिकाले भित्र ढलान गरेर माथि उठाइएको छ, तलपट्टि रहेको छ, यहाँबाट देख्दैन। अनि यतापट्ट हेर्न सक्नुहुन्छ यो खण्डबाट यो रहेको छ फास्ट ट्र्याकको। हामी तपाईँलाई जुम गरेर भए पनि देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है यो खण्डमा। यो चाहिँ बैरीफाँटभन्दा माथिपट्टि रहेको छ कोपु क्षेत्र भने यो पनि कोपु क्षेत्र, बैरीफाँटभन्दा माथिपट्टिको कोपु क्षेत्र रहेको छ। यसरी कामहरू गरिँदैछ। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्नु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 8A को अपडेटहरू दिइराखेका छौँ। कुनै समय अगाडि पनि हामी यो क्षेत्रमा आएको थियौँ भने जति कामहरू पहिला गरिएको थियो त्योभन्दा धेरै नै बढी कामहरू यहाँनिर सम्पन्न भइसकेका रहेछन्। जस्तै तपाईँको यहाँनिर यो खण्डमा चाहिँ यहाँनिर डोजरद्वारा त्यहाँनिर माटो खन्ने काम अथवा त्यहाँनिर स्लोप बनाउने काम गरिरहेको छ भने त्यो खण्डमा हामी योभन्दा अघिल्लो भिडियोमा आउँदाखेरि त्यो खण्डमा खनेको थिएन, के गरेको थिएन भने उतापट्टि जुन हरियो जियो टेक्सटाइलहरू लगाइएका छन् यता, त्यो हरियो जियो टेक्सटाइल पनि केही भागमा लगाइएको छ, केही भागमा लगाइएको थियो भने केही भागमा अझै बाँकी थियो। अनि सँगसँगै यतापट्टि यो जुन यो खण्ड देखिराख्नु भएको छ, यो खण्डमा जियो टेक्सटाइल त हालिसकेको अवस्था थियो भने तल्लोपट्टिको खण्डमा चाहिँ अझ हाल्न बाँकी थियो। त्यहाँनिर चाहिँ तल्लोपट्टिको खण्डमा पनि हालिसकेको अवस्था रहेको छ भने माथिल्लोमा चाहिँ कुलो जस्तै गरेर नालीहरू निर्माण गरिएका छन् ताकि त्यहाँबाट माथि छिरेर त्यो डाँडा नभासियोस् भन्नको लागि यसरी काम गरिएको छ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यहाँनिर यो जुन खण्डको आरसिसी वालहरू उठाइएका छन्, यो आरसिसी वालहरू चाहिँ ठाउँ ठाउँमा ढलान गर्नलाई अझै बाँकी थियो भने अहिले पुरै ढलान सम्पन्न भइसकेको छ भने यो खण्डमा मात्रै बाँकी रहेको छ, अरू सबै सम्पन्न भइसकेको छ। यो हेर्न सक्नुहुन्छ। अब हामी मक्खुबेसीतिर अगाडि बढ्दैछौँ। मक्खुबेसी सँगसँगै त्यहाँनिर दक्षिणकाली खोला अनि बुहारी खोलासम्म हामी पुग्नेछौँ। पानी पर्ला जस्तो गरिरहेको छ, त्यही पनि हामी त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई। यो बागमती नदी रहेको छ, यो बागमतीको किनारै किनार पनि त्यहाँनिर चाहिँ वालहरू उठाइएका छन्, आरसिसी वालहरू, त्यो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो रहेको छ है, सबै वालहरू पुरै ढलान गरेर उठाइसकेको अवस्था रहेको छ भने यहाँनिर पनि एउटा बक्स कलभर्ट निर्माण गर्नको लागि यो खाली ठाउँ छोडिएको छ यो खण्डमा, यहाँनिर हेर्न सकिन्छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ यो बाटो अलिकता खराब रहेको छ। पानी नपरेको टाइममा चाहिँ अलिकता राम्रै हुन्छ, त्यही पनि अहिले पनि पानी पर्ने प्रयास गरिरहेको छ, अलिअलि छिटका त हानिरहेकै छ। त्यही पनि हामी तलसम्म पुग्न सक्छौँ कि भनेर आश गरिराखेका छौँ पानी पर्नुभन्दा अगाडि नै। अनि यो खण्डमा चाहिँ वर्करहरू बस्नको लागि क्याम्पहरू बनाइएका छन्। यहाँनिर देख्न सकिन्छ यो पुरै क्याम्पहरू रहेका छन्, रेन फरेस्ट वालहरू यहाँनिर बनाएर राखिएका छन्। अनि सँगसँगै ठुल्ठुला मेसिनरी सामानहरू पनि यहाँनिर राखिएका छन्। यो चाहिँ ड्रिलिङ मेसिनहरू रहेका छन्, यो हेर्न सकिन्छ। यी ठुल्ठुलो औजारहरू यहाँनिर राखिएका छन्। यहाँ चाहिँ सिमेन्ट बोक्ने गाडी रहेछ। पुरै यहाँनिर केबलका तारहरूदेखि लिएर धेरै किसिमका सामानहरू यहाँनिर राखिएका छन् ताकि पानी परेर पनि त्यहाँनिर नबिग्रोस् भन्नको लागि। अलिकता हावा लगाइरहेको छ, हावाले गर्दाखेरि चाहिँ यहाँनिर माइकमा अलिकता स्याहारा सु हुन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। पानी परिरहेको छ, पानीले छिटका हानिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यही रहेको छ बागमतीको ठ्याक्कै तलपट्टि किनारबाट उठाइएको वाल। यो चाहिँ आरसिसी वालहरू रहेका छन्, यसरी उठाइएको छ है। अस्ति हामी आउँदाखेरि चाहिँ यतापट्टि खण्डमा वालहरूमा फर्माहरू ठोक्ने कामहरू चलिरहेका थिए भने आज आउँदाखेरि पुरै ढलान भइसकेका रहेछन्। अब त्यतापट्टिको खण्डमा चाहिँ बाँकी रहेछ। त्यसैसँगै यही तरिकाले वाल उठाउँदै उठाउँदै उतातिर लिएर जानेछ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ है। अनि यो खण्डमा हेर्न सकिन्छ यस्तो रहेको छ। पानी चाहिँ पर्न सुरु गरिसकेको छ। यो ठुलो पानी आउनुभन्दा अगाडि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अलि छिटो छिटो हतार हतार गरेर यहाँनिर भिडियो सिडियो खिचेर यहाँबाट टाप कस्नुपर्ने हुन्छ, होइन भने पानीले चाहिँ चुट्छ है भन्ने कुरा हामीलाई थाहा भएको कुरा हो। अनि अर्को कुरा के छ भन्दाखेरि जाडो महिनाको समयमा चाहिँ यो बाटो हिँड्नको लागि यस्तो दामी एडभेन्चर टाइपको बाटो हुन्छ, किनभने तल जुन यो बागमती नदी रहेको छ अलिकता सानो हुन्छ। त्यो सानो भएको बेलामा चाहिँ ठुलो बाइकहरूको जुन एडभेन्चर टाइपका बाइकहरू हुन्छन् तिनीहरू चाहिँ मजाले त्यो खोला टर्न सक्छन्। अनि सँगसँगै दायाँ बायाँ ठुल्ठुला पहाडहरू रहेका छन्, त्यो हेर्दै हेर्दै हामी अगाडितिर बढेका हुन्छौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, पानी परेको कारणले गर्दा यस्तो हिलाम्मे भएको छ। केही छैन, हिलाम्मे भए तापनि हामी यही बाटो भए पनि अगाडि बढ्नेछौँ।
अब कुरो के छ भन्दाखेरि बुहारी खोलासम्म नपुगे पनि हामी यो दक्षिणकाली खोलासम्म चाहिँ पुगौँ भन्ने कुरा रहेको छ। अहिले यताको साइडमा चाहिँ धमाधम कामहरू चलिरहेका छन्। भनेपछि यतापट्टिको बाटो बन्द गरेर उतापट्टिको बाटो खोलिएको छ जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो। यहाँबाट फर्किनुपर्छ जस्तो छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू चलिरहेका छन्। यो खण्डमा है तीव्र गतिमा कामहरू भइरहेका छन्। हामी यो बाटो भन्दा पनि यतापट्टिबाट जानुपर्ने हुन्छ। यो बाटो चाहिँ अलिकता कामहरू चलिरहेका छन्। कामहरू चलेको कारणले गर्दा चाहिँ यो बाटो हामी जाने छैनौँ। यहाँनिर तीव्र गतिमा कामहरू भइरहेका छन्। आरसिसी वालहरू उठाउने कामहरू चलिरहेका छन्। यहाँनिर देख्न सकिन्छ। अब यतापट्टिको बाटो के छ भन्ने कुरा रहेको छ। यही बाटो हुँदै हुँदै यता बुहारी खोला अनि दक्षिणकाली खोला पनि निस्किन सकिन्छ। हेरौँ पहिला सुरुमा यो बाटो बन्द रहेछ। हामी यहाँबाट फर्केर भन्दा पनि यतापट्टिबाट भित्र छिर्ने बाटो रहेछ के अरे, यहीँबाट जानुपर्ने भएछ। हामी यही बाटो जानेछौँ। यहाँनिर अहिले यसरी कामहरू चलिरहेका छन् है। अनि यो रहेको छ दक्षिणकाली खोला। यहाँनिर देख्न सकिन्छ यसरी ढलान गरिएको छ यहाँनिर। यहाँ सम्भवतः अब यहाँनिर खै के बन्दैछ। अब अगाडि जाउँ कि नजाउँ भएछ, किनभने यहाँनिर अलिकता पानी माथिबाट आइरहेको छ, दक्षिणकाली खोलाको पानी रहेको छ। राम्रो त राम्रो छ, सफा छ, अलिकता छोटै भए पनि उतापट्टि खण्डमा चाहिँ पानी परिरहेको छ। पानी परेको कारणले गर्दा चाहिँ अलिकता हिलामे हुन्छ कि भन्ने कुरा रहेको छ, बाटो खराब छ कि भन्ने कुरा पनि रहेको छ। अहिले हालको लागि चाहिँ हामी दक्षिणकाली खोलामा आएर तपाईँलाई देखाइरहेको छौँ। अनि यसको ठेक्कापट्टा चाहिँ तल मोतीदानासम्म फैलिएको छ। मोतीदाना क्याम्प रहेको छ तलपट्टि, त्यो क्याम्पसम्म यो फैलिएको छ। त्यसको यो बुहारी खोला छ, बुहारी खोलाको उतापट्टि चाहिँ त्यस्तो खासै कामहरू भएका छैनन्, किनभने माथिबाट डाँडाहरू छिचोल्नु पर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ। अब हामी यहाँबाट फेरि फर्किनेछौँ। माफ गर्नु होला, हामी योभन्दा उतापट्टि जान सकेनौँ। अब यो बर्खा भन्दा पनि बर्खा अलिकता कम भइसकेपछि हामी यता तलपट्टिको खण्डमा पनि यात्रा गराउनेछौँ। अनि सँगसँगै हामी सम्भव भएसम्म नेक्स्ट भिडियोमा चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8B को साइड एरियामा लिएर जानेछौँ, जुन सिसौतार क्षेत्र रहेको छ। सिसौतार सिस्नेरी क्षेत्रमा फैलिएको छ 5 किलोमिटर सडक खण्डमा। त्यो खण्डमा पनि हामी तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिनेछौँ, जहाँनिर देवीचौर सुरुङ मार्ग, सिसौतार सुरुङ मार्ग निर्माण भइरहेका छन्। हामी त्यो खण्डमा पनि तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छौँ भनेर आशा रहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ मेसिनरी औजारहरू, ठुल्ठुला टिप्परहरू अनि सँगसँगै बुम यहाँनिर यसरी गुडिरहेका छन्। अझै उतातिर जान पाए भए अझै राम्रो खालका दृश्यहरू हामी अवलोकन गर्न सक्थ्यौँ, तर हामी त्यतापट्टि गएनौँ। हामी यतापट्टि जाँदैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी ट्रकहरू आइरहेका छन्। ठुल्ठुला ट्रकहरू हुन् कि यिनीहरू। यो चाहिँ तपाईँको यस्तै खालका ठुल्ठुला ड्रमहरू, ठुल्ठुला रडहरू बोक्ने टिप्परहरू रहेका छन्। अनि यहाँनिर यो खण्डमा हेर्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्, तीव्र गतिमा कामहरू भइरहेका छन्। यो खण्डमा झ्याम झ्याम त्यहाँ खनेर वालहरू उठाउने काम चलिरहेको छ। यो खण्डमा हेर्न सकिन्छ।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ अगाडिपट्टि काम चलेको कारणले गर्दाखेरि चाहिँ यो खण्डमा बाटो बन्द गरिएको छ। अनि सँगसँगै यता माथिबाट यसरी गएर उता माथि जाने बाटो चाहिँ निकालिएको छ, त्यहाँबाट जान सकिन्छ। अनि यतापट्टिको खण्डमा चाहिँ बाटो नो रोड भनेर यहाँनिर यसरी बोर्डमा दिइएको छ नोटिस। अनि लेखिएको छ लङजिन भीमेश्वर जेबी भनेर लेखिएको छ, अर्थात् लङजोइन भीमेश्वर जेबी भनेर लेखिएको छ, जुन यहाँ यो खण्डमा ठेक्कापट्टा हात पारेर काम गरिरहेको छ। काठमाडौं–तराई मधेस फास्ट ट्र्याक द्रुत मार्ग आयोजना। अनि त्यसपछि त्यहाँ अगाडिपट्टिको दृश्यहरू अवलोकन गर्न सकिन्छ कस्तो रहेको छ भनेर। पुरै माथि डाँडा छिछोलिएको छ, डाँडा छिछोलेर त्यहाँनिर जियो टेक्सटाइलहरू हालिएका छन्। अनि यतापट्टि खण्ड हेर्न सकिन्छ, यसरी आरसिसी वालहरू उठाइएका छन्। त्यसपछि यो खण्डबाट हेर्नु होला, यो हेर्न सक्नुहुन्छ पुरै त्यहाँदेखि नै यसरी पुरै पहाडलाई छिछोलेर अहिले जियो टेक्सटाइल हाल्ने कामहरू भइरहेका छन्। त्यसको माथि चाहिँ तार जाली हालेर ठुल्ठुला रडहरू घुसाएर नट बोल्टहरू कस्ने कामहरू भइरहेका छन्। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अहिले हालको लागि चाहिँ यो खण्डको प्रोग्रेस चाहिँ अलिकता धेरै नै भइसकेको छ। यहाँनिर जुन पहिला 3-4% कति पर्सेन्ट प्रोग्रेसहरू गरिएको थियो भने अहिले आइसकन 10% जति प्रोग्रेसहरू अगाडि बढिसकेको छ। हामी पहिला पहिला हेर्दाखेरि यहाँनिर ठुल्ठुला वालहरू जुन उठेका छन्, यी वालहरू भर्खर यहाँनिर ढलानहरू गर्ने कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ पुरै ढलान गरेर पनि यो वालहरू सम्पन्न भइसकेका छन्। अनि यतापट्टि खण्ड चाहिँ अझै बाँकी रहेको छ। यो खण्डको हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। हेलो है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। हजुरहरूलाई हामी फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ, सँगसँगै त्यहाँका प्रोग्रेसहरू के कति भइरहेको छ त्यो पनि हामी देखाइरहेका छौँ। यो खण्डको यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ भने हामी 8 भित्र अर्को भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आज चाहिँ यति नै। अहिले हामी पानी पर्ने मौसम भएको कारणले गर्दा त्यति हामी फास्ट ट्र्याकका अपडेटहरू दिन सकिरहेका छैनौँ। यद्यपि हामी अब रेगुलर रूपमा, लगातार रूपमा तपाईँहरूलाई हामी यो फास्ट ट्र्याकको अपडेटहरू दिनेछौँ। अझ हामी उता मकवानपुर जिल्लातिरको जुन फास्ट ट्र्याकको क्षेत्र थियो त्यो क्षेत्रहरू अझै विशेष गरेर हामी त्यतापट्टि खण्डको दिने गर्थ्यौँ। त्यतापट्टि खण्ड पानी परेको कारणले गर्दा बाटोहरू निकै नै खराब भएको कारणले गर्दा हामी त्यो खण्डतिर जान सकिरहेका छैनौँ। तर हामी नजिक नजिक खण्डको चाहिँ केही समयको लागि ग्याप गरेर भए पनि तपाईँहरूलाई देखाइरहेका छौँ भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी आउनेछौँ नयाँ भिडियोको साथमा। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।